Rabi Lamichhane nothing for me, so उसँग कुनै प्रतिस्पर्धा गर्नु मलाई आवश्यकै छैन, किनभने ऊ हो, म मै नै हो होइन। मैले यति मात्र भनेको थिएँ, still he is holding still होइन, even I mean American citizenship होइन, त्यो त भन्न पाउनु पऱ्यो नि। रवि लामिछानेले चाहिँ दुनियाँको बारेमा भन्न हुने होइन, अनि हामीले एज अ ल नेपालकै नागरिकको हैसियतमा भनौँ न, दिल निशानी क ख ग छोडिदिनुहोस्, म के हो को हो त्यो छोडिदिनुहोस्, ओके म सिम्पल नेपाली नागरिक हो। सिम्पल नागरिकको हैसियतले रवि लामिछानेलाई तिमीसँग अमेरिकन पासपोर्ट छ, अमेरिकन नागरिकता छ होइन, नेपालमा आएर तिमीले यो कुराहरू जे गरिरहेको छौ यसको लागि त तिमी स्वतन्त्र छौ होइन, तर एटलिस्ट तिमीले पनि त आफूतिर हेर, किनभने पाँचवटा औँला अरूतिर फर्काउँदाखेरि होइन आफूले पनि त एउटा औँला कहिलेकाहीँ आफूतिर फर्किन्छ भन्ने एउटा ख्याल गर्नु पऱ्यो उहाँले होइन। एउटा त्यसमा अर्को कुरा यसो ओभर स्मार्ट के होइन, किनभने रवि लामिछाने नेपालमा नआउँदा जर्नलिजम नगर्दाखेरि के नेपालको मिडियाहरू सबै सुतेर बसिरहेको थियो त? सबैले आफ्नो आफ्नो बिजनेस गरिरहेको छ नि त, तपाईँको आफ्नै भ्युजहरू छ, आफ्नो फ्यानहरू छ, उसको आफ्नै छ, मेरो आफ्नै छ होइन। तर यहाँ त यस्तो छ कि 3 करोडै उसको भन्ने जस्तो छ क्या।
दिल निशानी मगरले आफू विरुद्ध लेखेको आर्टिकलको प्रतिक्रिया यसरी दिएका छन् रवि लामिछानेले, हेर्नुहोस्।
पत्रकार नै भनेर चिनिने दिल निशानी मगरको असन्तुष्टिलाई म सिधा सम्बोधन गर्न चाहन्छु। घुमाएर बान्की मिलाएर पेच हाने जस्तो गर्ने मेरो बानी छैन। दिल निशानी मगरजी, अमेरिकी नागरिक भनेर मलाई तपाईँले भनिरहँदा एउटा कुरा सुन्नुहोस्। जतिखेर तपाईँ माओवादी छापामार बनेर छाती ताकी ताकी कसैको सिउँदो उजाड्दै हुनुहुन्थ्यो, कञ्चट ताकी ताकी कसैलाई टुहुरो बनाउँदै हुनुहुन्थ्यो, ठिक त्यति नै बेला म विदेशमै बसेर पनि दुःख पाएका, जागिर नपाएका र अनेकौं समस्या झेलिरहेका नेपालीहरूलाई छानी छानी खोजी खोजी आफ्नो घरमा राखेर जागिर खोजेर इमिग्रेसन, इन्सुरेन्स जस्ता काममा सहयोग गरिरहेको थिएँ। मुलुक परिवर्तनमा तपाईँले जस्तो महान योगदान दिन नसके पनि विदेशी भूमिमा अप्ठ्यारो परेका धेरैलाई सघाएर हृदयभरिको आशीर्वाद शिरमा थापेको मान्छे हुँ। सुन्दा घमण्ड गरे जस्तो सुनिएला, होइन, गर्व गरेको छु, गर्व। देशका यत्रा यत्रा घुसखोर तस्करहरूलाई नङ्ग्याउन खोजी पत्रकारिता गर्न छोडेर म जाबोको पछाडि नलाग्नुहोस्। अनि न्युज यसरी लेखिएको छ कि मानव ठुलै तस्करीको गिरोहलाई नै समातिए जस्तो। मेरो इतिहास केलाउन अरू थप रिपोर्टरहरू खटाउनु पर्दैन, मलाई भेट्न आउनुहोस्, 10 मिनटभित्र म आफ्ना सारा कमजोरीहरू, आफ्ना बदमासीहरू बताइदिन्छु। तपाईँको रिपोर्टरले 7 पुस्तासम्म पत्ता लगाउन नसक्ने ब्रेकिङ न्युज नै दिन्छु। अमेरिकी पासपोर्ट मात्र हो र मेरो व्यक्तिगत सम्बन्धहरूका इतिहास अझ मसालेदार हुन्छ होला, सब बताइदिन्छु, आउनुहोस्।
मान्छेन् होइन। अब भगवानको स्थान पाइसकेपछि त हामीले पनि मान्नै पर्छ।
रविजी, I'm so sorry होइन, रविजी मलाई माफ गर्नुहोस् प्लिज।
त्यहाँ हेर्नुहोस्, त्यहाँ हुनुहुन्छ।
हजुर जस्तो
अलि त्यो नखरा भयो क्या दादा, नखरा भयो प्लिज। एकदमै हुन्छ नि हृदयदेखि नै म माफी मागेको छु टाइपकोले हुन्छ नि।
यो टिस्यु पेपर निकाल्नु है त, यस्तो गरौँ है यसले है, किनभने अलिक धेरै आयो भने पुस्नु पऱ्यो नि किनारमा है।
दादा प्लिज।
okay
Okay sure sure,
रविजी, भगवान् मलाई माफ गर्नु।
त्यसो नगर्छ। Right, control your emotion.
दिल निशानी मगरका विरोधीहरूले रिपोर्ट गरेका कारण उनको फेसबुक एकाउन्ट बन्द भएको खबर विभिन्न समाचार माध्यमहरूमा आएका भए पनि त्यसो नभई आफन्तको आग्रह अनुसार केही समयको लागि एकाउन्ट डिएक्टिभेट गरेको मगरले बताएका छन्। न्युज 24 टिभी च्यानलका टिभी पत्रकार रवि लामिछानेको समर्थकहरूले फेसबुकमा रिपोर्टिङ गरेर उनको एकाउन्ट बन्द गरेको हल्ला फिजिए तापनि आफ्नै फेसबुक पुनः एक्टिभ गर्दै मगरले स्ट्याटस मार्फत कसैको कारण ब्लक नभएको र आफैले केही समयका लागि डिएक्टिभ गरेको बताएका छन्। स्ट्याटसमा दिल निशानी मगरले लेखेका छन्, निशानीको निजी विचारलाई केही सञ्चार माध्यमहरूले बेकारमा विवादित गराएपछि आफन्तहरूको आग्रहमा फेसबुक आइडी केही समयको लागि डिएक्टिभेट गरेको हुँ, ब्लक भएको छैन। साथै आफन्तहरूकै सुझाव अनुसार अब प्राय फेसबुक पेज र ट्विटर प्रयोग गर्नेछु।